पूर्व प्रधानमन्त्री एवं कम्युनिस्ट आन्दोलनका श्रद्धेय नेता आदरणीय कमरेड माधव कुमार नेपाल, पार्टीका रामेछाप जिल्ला कमिटीका इन्चार्ज कमरेड, सह इन्चार्ज कमरेड, पार्टीका उपाध्यक्ष कमरेड, बागमती प्रदेश कमिटीका अध्यक्ष, उपस्थित विभिन्न जनसङ्गठनका केन्द्रीय स्तरका नेता कमरेडहरू तथा यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू एवं सुरक्षाकर्मी साथीहरू सम्पूर्णमा टक्राउन चाहन्छु क्रान्तिकारी अभिवादन। म मिलन चौहान। बैठकको बिचमा रामेछाप जिल्लाका विभिन्न ठाउँहरूबाट विभिन्न पार्टीहरू, खास गरी एमाले, काङ्ग्रेस र विभिन्न पार्टीहरूबाट आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समाहित हुन आउनुभएका सम्पूर्ण कमरेडहरूलाई म स्वागत गर्न चाहन्छु र सम्पूर्ण कमरेडहरू जो आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा कम्युनिस्ट आन्दोलनमा रूपान्तरण हुनका लागि समाहित हुनुभएको छ, म सम्पूर्ण कमरेडहरूलाई एकपछि अर्कोको नाम गर्दै बोलाउनेछु र आदरणीय अध्यक्ष कमरेडले तपाईँहरूलाई यस पार्टीमा स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको पार्टी प्रवेश कार्यक्रम भइरहेको छ। Comrade Navraj Rai,
टोपी निकाल्नुहोस्।
Comrade Sudarshan Adhikari, comrade Harikrishna Shrestha, comrade Machhindra Ghimire, comrade Gopi Ghimire,
भाइ यता आउनु, ओ कमरेड यहाँ आउनुहोस्।
comrade Sagar Tamang, comrade Sagar Tamang,
बिचमा जाउँ न, मान्छे लाइन बस्नु।
कति छोप्नु भएको?
comrade Sundar Shrestha, comrade Rabi Magar, comrade Karma Tamang,
उतापट्टि गइदिनु, यता आउनु।
comrade Suman Thapa,
टिकट दिनु गइदिनु उतापट्टि, यहाँनिर लाइन बसिदिनु, यता आउनु, लाइनै बसिदिनु है, यता
comrade Karma Tamang, comrade Suman Thapa, comrade Deepak Sunuwar, comrade Deep Gurung,
आउनुहोस्, अगाडि अगाडि है।
comrade Maina Tamang, comrade Kumar Singh Tamang,
तपाईँ यतापट्टि गइदिनु न, यतापट्टिबाट देख्छ के,
यस्तै गरी
फोटो आउनु पर्यो नि त।
comrade Seema Rijal, comrade DB Tamang, यस्तै गरी
यतै बस्छु कमरेड।
सम्पूर्ण रामेछाप जिल्ला कमिटीको तर्फबाट आदरणीय अध्यक्ष कमरेडलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ र आज पार्टी प्रवेश गर्नुभएका सम्पूर्ण कमरेडहरूको माझमा केही शब्दहरू राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै म यहाँबाट ओझेल पर्दछु। हस्, धन्यवाद।
भरतजी यता आउनु त, कमरेडहरूलाई यहाँ हजुर त्यहाँ गइजानुहोस् त कमरेड,
देव कमरेड अलि यता आउनु।
यता आउनु पहिला होचो होचो मान्छे जानुहोस्, हो आउनुहोस्, यता आउनु, यता आउनु कमरेड, अगाडि आउनु, अगाडि आउनु, अगाडि आउनु न।
सायद अलि यता।
जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले धेरै कुराहरू विचार गरिकन, विभिन्न अनुभवहरू हासिल गरिकन नेपाली जनताको हितको निम्ति, नेपाली समाजको परिवर्तनको निम्ति, नेपाली कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनको निम्ति, नेपालको लोकतन्त्रलाई बलियो बनाउनको निम्ति अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को अर्को विकल्प छैन भन्ने निष्कर्षमा पुगेर अहिले पार्टीमा समाहित हुनुभएको छ। तपाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो राष्ट्रिय राजनीति जुन हिसाबले अगाडि बढिरहेको छ, यसमा हाम्रो पार्टीको उपादेयता, यसको महत्व, यसको आवश्यकता सबैले महसुस गरिरहेका छन्। देशभित्रका पार्टीहरूले महसुस गरिरहेका छन्, अन्तर्राष्ट्रिय शक्तिहरूले महसुस गरिरहेका छन्। हामीले लामो समयसम्म प्राप्त गरेको अनुभव, त्यो अनुभवको आधारमा हामीले यो पार्टीलाई व्यवस्थित रूपमा अगाडि बढाइरहेका छौँ। विगतका कमी कमजोरीलाई सुधारेर, एमालेमा भएका विसङ्गतिहरूलाई परास्त गरेर, विकृतिहरूलाई समाप्त पारेर यो पार्टीलाई एउटा नयाँ दिशा दिँदै, क्रान्तिकारी दिशा दिँदै नयाँ गतिका साथ अघि बढाउन चाहिरहेका छौँ। यसै सिलसिलामा अहिले पार्टीको पोलिट ब्युरोको बैठक आज बसिरहेको छ। पर्सिदेखि केन्द्रीय कमिटीको बैठक पनि बस्नेछ। हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिका पालिकामा राम्रो तयारीको क्रममा जुट्दै कमिटी बनाउँदै अनि वडामा, त्यसपछि तल टोल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जो जोसँग हाम्रो तालमेल मिल्नेछ, तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठुलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ। यस महान कार्यमा तपाईँहरू रामेछाप जिल्लालाई नम्बर 1 जिल्लाको रूपमा अघि बढाउनका लागि तपाईँहरू लागि पर्नुहोस्। धेरै धेरै शुभकामना छ, धेरै धेरै बधाई छ।
बोल्दा बोल्दै अब पोलिट ब्युरोका केही एजेन्डाहरू पनि एजेन्डाको बारेमा।
अहिले।